पाँचथरको मेक्लाजुङ गाउँपालिका 7 आरुबोटेमा 9 जनाको सामूहिक हत्याको प्रारम्भिक कारण सम्बन्ध विच्छेद अर्थात् डिभोर्स देखिएको छ। 9 जनाको विभत्स हत्यामा ज्वाइँ र साँडु भाइ पर्ने मानबहादुर माखिमकै संलग्नता रहेको हुन सक्ने प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। 9 जनाको हत्या भएको घटनामा संलग्न रहेको आशंका गरिएका माखिम घरभन्दा झण्डै 2 घण्टाको पैदल दूरीमा पर्ने लिम्बा गाउँमा पुगेर झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेका छन्। झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शेर्माका साडुभाइ र बमबहादुर फिएकका कान्छा ज्वाइँ रहेको खुल्न आएको प्रहरीले जनाएको छ। 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजाल भन्छन्, हाम्रो अनुसन्धानमा मानबहादुर मारेको देखिन्छ, तर पोस्टमार्टम रिपोर्ट नआएसम्म ठोकुवा गर्दैनौँ। डीआईजी रिजाल भन्छन्, मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो रहेनछ। श्रीमती 2 वर्षदेखि माइतीमा बस्दै आएकी थिइन्। सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको देखियो। त्यो सँगै आफू झुन्डिएको ठाउँमा धारिलो हतियार भेटिएको छ। मानबहादुरले धनराज र बमबहादुरको परिवारले श्रीमतीलाई डिभोर्स गर्न उचालेको आरोप लगाउँदै आएका रहेछन्। त्यही झोकमा उनले सबैको हत्या गरेको हुन सक्छन्। यसरी गरे पालैपालो हत्या, रातको समयमा परिवारका सबै सदस्यमाथि जथाभावी खुकुरी चल्यो। आक्रमण भएपछि भागेर बाँच्न सफल भएकी 12 वर्षीय बालिका सीता खुजुमले मुकुन्डो लगाएको व्यक्तिले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीलाई बयान दिएकी छन्। हत्या गरिएका परिवार र रुखमा झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर सामान्य परिवारका व्यक्ति थिए। घटना मध्यरातमा भएको थियो। त्यसकारण पनि छरछिमेकीले घटनाबारे अत्तोपत्तो थाहा पाएनन्। पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 को आरुबटेमा सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको थियो। ससुराली बमबहादुर फिएक र ज्वाइँ धनराज शेर्माको परिवार लगभग सखाप भएको छ। दुई परिवारको हत्यामा अर्का ज्वाइँ मानबहादुर मोखिमको संलग्नता रहेको प्रारम्भिक अनुमान गरिएको छ। तर मानबहादुर पनि मुख्य घटनास्थल 25 किलोमिटर टाढा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मानबहादुरसँग मोटरसाइकल लगायत कुनै सवारी साधन नभएको स्पष्ट छ। तर सोमबार राति ससुरा र ज्वाइँको घरमा सुतेका 9 जनाको हत्या गरेर मानबहादुर बिहान हुनुअघि 25 किलोमिटर टाढा कसरी पुगे प्रहरीको जवाफ दिन बाँकी रहेको छ। 9 जनाको हत्या गरेर मानबहादुर कसरी 25 किलोमिटर टाढा पुगे र आत्महत्या गरे? सिलाइ कटाई तालिमको खाजा खाँदा नुनमा सिसा कसरी मिल्यो? खानामा सिसा, सामूहिक हत्याको प्रयास र प्रहरीले किन अनुसन्धान गरेन? मात्रै एकजनाको खुकुरीले 9 जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन्? हत्यारा ठानिएका मानबहादुरको पनि आत्महत्या, तर 3वटा टीसर्टमा रगत, हत्यामा संलग्न भनिएका मानबहादुरको झोला र दुई शव 2 किलोमिटर टाढा खुकुरीले हानेर 9 जनाको हत्या गर्ने मानबहादुरको शरीरमा रगतको निशान छैन। दुई परिवारका 9 जनाको हत्या भएपछि पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 आरुबेटे शोकमा डुबेको छ। घटनाका दोषी आशंका गरिएका खजुम समेत रुखमा झुन्डिएको अवस्थामा भेटिएका छन्। पाँचथरमा आजभन्दा 25 वर्ष अघि घटेको यस्तै सामूहिक हत्याले त्रसित बनाएको थियो। नेकपा पाँचथरका अध्यक्ष राजकुमार भण्डारी भन्छन्, 2050 साल 17 वैशाखमा दुलाल परिवारका 5 सदस्यको यसरी नै सामूहिक हत्या भएको थियो। रातको समयमा घरमुली कुबेर दुलाल, आमा सरस्वती रिजाल, बहिनी कृष्ण दुलालसँगै भाइहरू उमेश र उद्धव दुलाल गरी 5 जनाको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। कुबेर दुलालको छिमेकी नागिन गाउँपालिका गाविस 3 सेजेपामा र अन्य सदस्यको घरैमा एकसाथ खुकुरी प्रहार गरी हत्या भएको थियो। दुलालका दुई छोरी ज्ञानु र मनु दुलाल भने मावली गएकोले जोगिएका थिए। पाँचथरको मेक्लाजुङ गाउँपालिका 7 आरुबोटेमा 9 जनाको सामूहिक हत्याको प्रारम्भिक कारण सम्बन्ध विच्छेद अर्थात् डिभोर्स देखिएको छ। 9 जनाको विभत्स हत्यामा ज्वाइँ र साँडु भाइ पर्ने मानबहादुर माखिमकै संलग्नता रहेको हुन सक्ने।